यो सिने घोमसुल अर्थात् विपश्यना योगको अभ्यास हो। र कुनै एकजना मानिसको लागि मैले यो भिडियो तयार पारेको हो। र सिने भनेको मानिसलाई चित्त एकीकृत गर्ने, मनलाई सन्तुलनमा ल्याउने, कुनै पनि मानिसको चित्त विचलित भएको छ, मनलाई विचलित बनाइएको छ भने त्यतिखेर यो विपश्यना जुन साधना गर्यो भने चाहिँ मानिसको मनलाई चाहिँ छिटोभन्दा छिटो एकीकृत ल्याउनु चाहिँ मद्दत गर्छ। र जुन यो विपश्यना साधनाको गर्ने प्रक्रियाहरू आज छोटकारीमा म तपाईहरूलाई बुझाउन जाँदैछु। र विपश्यना साधना भनेको एउटा बौद्ध मार्गीहरूको मेडिटेसनको सुरुको सबैभन्दा पहिलो अभ्यास हो। र यो पहिलो अभ्यासलाई मानिसले निरन्तरता रूपमा चाहिँ अपनायो भने मानिसको जुन नेगेटिभ थट, जुन नकारात्मक विचारधाराहरू मनमा आउने जुन नामतोक नाना थरीको उसहरू चाहिँ बिस्तारै बिस्तारै त्यसलाई नष्ट गर्दै जान्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूलाई मैले छोटकारीमा यो सिने घोमसुल अर्थात् यो साधनाको विषयमा बताउन गइरहेको छु। र यसलाई विशेष गरी नामनाङ छेदुन, नामनाङ छेदुन भनेर सातवटा विषयहरूलाई चाहिँ हामीले ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। र त्यो सुरुमा सबैभन्दा 1 नम्बरमा चाहिँ के छ भन्दाखेरि काङबा दोर्जे किल्टुङ। काङबा दोर्जे किल्टुङ भनेको अर्थात् के हो भन्दाखेरि खुट्टालाई चाहिँ वज्र आसनमा सुरुमा बस्नु जरुरी हुन्छ। किन भन्दाखेरि यो शरीरलाई चाहिँ जबसम्म हामीले लक गर्न सकिँदैनौँ, तबसम्म चाहिँ हाम्रो शरीर चाहिँ खुल्ला रहिरहन्छ। र जब हामीले वज्र आसन, दोर्जे किल्टुङ अर्थात् वज्र आसन, जुन बुद्ध भगवान तथागत सम्यक सम्बुद्धले चाहिँ तपस्या गर्नुभएको आसन, जुन त्यो आसनले चाहिँ अहिले मेरो कपडाले गर्दा अलिकति गाह्रो हुन्छ। जुन विपश्यना साधना गर्ने बेलामा चाहिँ छोटो कपडा लगाएर गऱ्यो भने चाहिँ गर्नको लागि सुविधा हुन्छ। त्यस कारणले गर्दाखेरि वज्र आसन भनेको चाहिँ यस्तो गरेर यो गर्ने र यो खुट्टालाई यहाँबाट माथि ल्याउने, यो कपडाले गर्दा मेरो र त्यो गरिसकेपछि चाहिँ जुन पहिलो स्टेप भनेको चाहिँ शरीरलाई चाहिँ वज्र आसनमा बस्नु चाहिँ जरुरी हुन्छ। र दोस्रो स्टेपमा, दोस्रो स्थानमा चाहिँ लाग्नी न्याम्पर स्याक। लाग्नी न्याम्पर स्याकको अर्थात् भनेको चाहिँ के हो भन्दाखेरि दुईटा हातलाई चाहिँ न्याम्पर स्याक भनेको चाहिँ यस्तो गरेर एउटा हातको मुनि चाहिँ एउटा हात यस्तो गरेर राखेर चाहिँ ठ्याक्कै खुट्टाको माथि यो दुईटा ठुलो औँली चाहिँ ठ्याक्कै यसरी जोडेर यसरी बस्नुपर्छ, सिधा बस्नुपर्छ। र यो दोस्रो स्थान। र तेस्रो पल्टामा केमा ध्यान दिनुपर्छ भन्दाखेरि तेस्रो पल्टामा गाल्छिक टङपोर साङ। गाल्छिक टङपोर साङ भनेको चाहिँ यो मानिसको यो दुईटा कुमलाई चाहिँ एकदम जिउलाई खुल्ला गरेर, एकदम खुल्ला गरेर यो दुईटा कुमलाई चाहिँ माथि यसरी उचाल्ने, माथि उचालेर गल्छिक भनेको यसलाई भनिन्छ। र यो गल्छिक, यो दुईटा कुमलाई चाहिँ हल्का गरेर माथि यसरी यसरी उचालेर चाहिँ राख्ने। र यो तेस्रो स्थान। र चौथोमा के छ भन्दाखेरि चौथोमा गो चुङसे दुध भनेको चाहिँ यो जुन बसिसकेपछि खुट्टा पनि वज्र आसनमा भयो, हात पनि न्याम्पर स्याक भनेको यो तरिकाले, र कुमलाई पनि हल्का माथि उचाल्ने। र त्यहाँदेखि गो न्याम्पर दुध भनेको चाहिँ टाउकोलाई चाहिँ कम्ती मात्रामा यस्तो सिधा गरेर अगाडि यो जुन यो हाम्रो यहाँको यो जुन डिस्टेन्स हुन्छ, यसलाई चाहिँ कम्ती मात्रामा यस्तो गरेर अगाडि खुट्टा। र पाँचौँ स्थानमा चाहिँ मिक नाचेर फप। मिक नाचेर फप भनेको चाहिँ आँखालाई जब यो सबै हाम्रो त्यो तरिका भइसकेपछि चाहिँ अलिकति यस्तो डिस्टेन्स खाली राखेर त्यहाँदेखि मिक नाचेर फप भनेको चाहिँ दुइटै आँखालाई चाहिँ नाकको टुप्पामा चाहिँ केन्द्रित गर्ने।
दुईटा आँखालाई नाकको टुप्पामा केन्द्रित गरेर हेरिरहने। यसरी हेरिरहने र समयको अवधि हेरेर अब आफूले आधा घन्टा गर्नु छ भने त्यही अनुसार गर्ने, अगाडि एउटा घडी राख्ने सानो र त्यस आधारमा गर्ने। र अब 15 मिनट गर्नु छ, आधा घन्टा गर्नु छ, सुरु सुरुको समयमा चाहिँ 10 मिनट गर्ने र पहिलो दिनमा 10 मिनट गऱ्यो भने दोस्रो दिनमा 20 मिनट, तेस्रो दिनमा 30 मिनट, चौथो दिनमा 40 मिनट गर्दै 10-10 मिनट बढाउँदै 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 जानुपर्छ। एकै दिनमा लामो समय हामीले गर्न सकिँदैन र जति दिनै पछि हामीले अभ्यास गर्दै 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 जाँदाखेरि बढाउँदै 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 लग्यौँ भने चाहिँ त्यहाँदेखि चाहिँ हामीले आधा घन्टा 1 घन्टासम्म पनि साधारण रूपमा हामीले यो विपश्यना योगमा चाहिँ बस्न सकिन्छ। र त्यो छ पाँचौँ स्थानमा। र छैटौँ स्थानमा छ सोमा चुरप्सु शाक्स भनेको चाहिँ यो जुन यो घाँटीको यो उस हुन्छ, यो भाग हुन्छ, यो भागलाई चाहिँ रबप्सु शाक्स भनेको चाहिँ खुल्ला गरेर, एकदम खुल्ला, एकदम खुल्ला रूपमा यस्तो गरेर यसलाई एकदम खुल्ला दायाँतर्फ, फेरि बायाँतर्फ, फेरि सिधै यसरी यसको चाहिँ अभ्यास गर्ने, बुझ्नुभयो। र त्यस्तै गरेर त्यो छैटौँ स्थानमा र तपाईँको सातौँ स्थानमा चाहिँ के छ भन्दाखेरि तपाईँको चेकेन ल ज्यार भनेको चाहिँ यो जिब्रोलाई चाहिँ हाम्रो मुखको माथिको भागमा टालेर राख्ने, यो जिब्रोलाई मुखको माथिको भागमा टालेर राख्ने, जिब्रोलाई माथिको भागमा टालेर राख्ने र दुईटा आँखाले चाहिँ नाकको टुप्पामा केन्द्रित गर्ने, मनलाई पनि यो नाकको टुप्पामै राख्ने, यस्तो गरेर मनलाई पनि नाकको टुप्पामै राख्ने। होइन भने तपाईहरूलाई सुरु सुरुमा गाह्रो भयो भने दुईटा आँखाले नाकको टुप्पामा चाहिँ केन्द्रित गर्नु सकेन मनलाई भने कुनै पनि एउटा वस्तुलाई अगाडि राख्ने। उदाहरण यो एउटा वस्तु भयो, यो एउटा वस्तुलाई चाहिँ कुनै अगाडि राखेर चाहिँ घडीको छेउमा राखेर चाहिँ त्यहाँदेखि यो वस्तुलाई चाहिँ केन्द्रित गर्ने, आफ्नो दुईटै आँखालाई यसलाई केन्द्रित गर्ने, कहीँ पनि नपठाउने, मनलाई पनि यहाँनिर राख्ने। कसरी राख्ने भन्दाखेरि यसलाई अनुसन्धान गरेर बस्ने, यसको आकार कस्तो छ, यसको रङ कस्तो छ, यसको साइज कतिको छ है, यो सबै मान्छेले मनलाई पनि त्यसलाई नै त्यही केन्द्रित गर्ने, दुईटा आँखालाई पनि त्यहीँ केन्द्रित गरेर बस्ने। त्यो गरेको अभ्यासको कारणले गर्दाखेरि चाहिँ मानिसको मन चाहिँ, जुन मानिसको मनहरू चाहिँ विचलित हुन्छ, धेरै एकदम भारी मात्रामा टेन्सनमा परिरहेको हुन्छ, जुन मानिसहरूको एउटै दिनमा बाउ पनि आमा पनि एउटै दिनमा खस्यो भने त्यो मान्छेले एउटा सहनु नसक्ने एउटा माइन्ड डिप्रेसन को रूपमा चाहिँ पुग्न सक्छ। त्यो अवस्थामा यो विपश्यना साधना गर्यो भने चाहिँ मानिसलाई त्योदेखि मुक्त हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो जुन सातवटा तरिकाहरूलाई अपनाएर विपश्यना साधना सधैँ नै अभ्यास निरन्तर रूपमा अपनाइयो भने चाहिँ त्यहाँदेखि चाहिँ मानिसलाई चाहिँ त्योदेखि मुक्त भएर जान्छ। र त्यसै गरेर यो गर्ने समयमा अब अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको त्यो जुन सातवटा अभ्यास भइसकेपछि भयो, खुट्टा पनि भयो र यो कुम पनि भयो हैन, हात पनि भयो हैन, यो पनि भयो, घाँटी पनि भयो र नाकको टुप्पामा दुईटै आँखालाई नाकको टुप्पामा राख्ने, मनलाई पनि नाकको टुप्पामा राख्ने। त्यहाँदेखि दाहिने हातलाई चाहिँ तपाईँले यस्तो गरेर, दाहिने हातलाई चाहिँ तपाईँले यस्तो गरेर दुईटा औँली र यसलाई चाहिँ यस्तो ठ्याक्क यसरी राख्ने, यस्तो बनाउने, दुईटा औँली यस्तो हातलाई यस्तो बनाउने, यस्तो बनाएर चाहिँ त्यहाँदेखि सिधा दाहिने हातले यस्तो बनाएर चाहिँ त्यहाँदेखि सिधा माथि यस्तो गरेर दायाँतर्फको नाकमा यस्तो गरेर ठ्याक्क थिच्ने, बन्द गर्ने। यसलाई दायाँ हात चाहिँ दायाँतर्फको नाकलाई बन्द गर्ने। बन्द गरिसकेपछि त्यहाँदेखि बायाँतर्फबाट देब्रे लेफ्ट साइडको नोजदेखि चाहिँ बिस्तारै सास लिने, एकदम हतारले होइन, एकदम स्लोली, एकदम बिस्तारै चाहिँ सास लिने, बिस्तारै सास। यस्तो गरेर समयको आधार आफूले लिन सकिन्छ, जति पनि गर्न सकिन्छ। र त्यो गर्ने समयमा भित्र यो थिचेर भित्र सास लिने समयमा चाहिँ संसारको जति पनि नराम्रो महामारी, रोग, कष्ट, दुःख, बिमार, नराम्रो सबै कुरो चाहिँ सर्व प्राणीको सबै दुःख चाहिँ आफूले लिएको सोच्ने। र फेरि भित्र सास तान्ने बेलामा त्यो सोच्ने र त्यो सासलाई बाहिर फाल्ने बेलामा चाहिँ आफ्नो जुन त्यो मनमा रहेको नराम्रो कुरा, दुःख, कष्ट, टेन्सन, आफ्नो शरीरको जति पनि आफूमा भएको नराम्रो नकारात्मक कुराहरूलाई चाहिँ सबै निस्केर गएको सोचेर चाहिँ त्यहाँदेखि चाहिँ आफू चाहिँ विशुद्ध भएको, आफ्नो शरीर चाहिँ एकदम शुद्ध रूपमा भएको, सबै दुःख कष्टदेखि चाहिँ आफू मुक्ति भएको चाहिँ अनुभव गर्ने, सङ्कल्प गर्ने, सोच्ने है, त्यो गर्ने। र त्यो दायाँतर्फको चाहिँ यस्तो गरेर चाहिँ यो यस्तो गर्ने समयमा सास तान्ने बेलामा चाहिँ नराम्रो कुरा सबै आफूले लिएको सोच्ने र जगतको सर्व प्राणी जति पनि आफू जस्तो संसारमा कतिजना दुःख कष्टमा छ सबै चाहिँ आफूले लिएको सोच्ने र सास फाल्ने बेलामा चाहिँ आफूमा भएको नराम्रो कुरो सबै चाहिँ गएर आफू चाहिँ विशुद्ध भएको सोच्ने। र त्यो दाहिने हातको दायाँतर्फको र फेरि यसलाई यहाँ यस्तो गरेर सास फालिसकेपछि फेरि यो हातलाई यहाँ तल लगेर यसो राख्ने, फेरि दायाँतर्फको हातलाई यस्तो गरेर आजीको जस्तो यस्तो गरेर बनाउने र बनाइसकेपछि फेरि देब्रेपट्टिको नाकमा यस्तो गरेर ठ्याक्कै छोप्ने, फेरि आजीको जस्तै सास बिस्तारै सास। सास फाल्ने। त्यो समयमा चाहिँ फेरि पनि हामीले जति पनि आफ्नो जुन अघि सुरुको दायाँतर्फको सास लिएर फाल्ने समयमा चाहिँ दोछाक भनेको हाम्रो जति पनि नराम्रो खालको जुन क्लेश हुन्छ, राग, द्वेष, मोह तिनवटा हुन्छ, दोछाक सेताङ तिमुक। दोछाक भनेको राग हो, रागदेखि चाहिँ भएको पाप कर्म सबै गएको चाहिँ सोच्ने है। त्यहाँदेखि अहिले चाहिँ देब्रेतर्फबाट सास लिएर फाल्ने समयमा चाहिँ राग द्वेषबाट, दोछाक सेताङ रिसबाट गरेको पापले चाहिँ हामीले गरेको पाप चाहिँ कति छ होइन, त्यो पाप सबै मुक्ति भएको चाहिँ सोच्ने, त्यो दोस्रो अभ्यास हो है। र फेरि अब दाहिने हातले पनि भयो, देब्रे हातले पनि भयो, अब फेरि दुइटै हातलाई यहाँ बस्या यस्तरी राखेर चाहिँ त्यहाँदेखि दुइटै नाकको दुलोदेखि साथमा एकै साथमा सास लिने बिस्तारै रूपमा। सास लिएर फाल्यो। फाल्ने समयमा चाहिँ अघि धोच्याक सेताङ तिमुक भनेको तिनवटा कुरा है। त्यो अब धोच्याक सेताङ तिमुकमा चाहिँ तिमुकबाट गरेको चाहिँ पापहरू चाहिँ सबै नै राग, सुरुमा दायाँतर्फको सास फाल्दाखेरि रागबाट गरेको सबै कुरा गयो। फेरि देब्रेतर्फबाट गर्दाखेरि द्वेषबाट गरेको पापहरू सबै शुद्ध भएर गयो। र दुइटै नाकदेखि तान्दाखेरि चाहिँ राग द्वेष मोहदेखि, धोच्याक सेताङ तिमुकदेखि मोहदेखि गरेको पाप सबै शुद्धिकरण भएर आफू चाहिँ शुद्ध भएको चाहिँ सोच्ने। यो अभ्यास चाहिँ सधैँ नै दिनमा तपाईँले समय नै छैन, एकदमै बिजी अफिस जाने मान्छे हो भने दिनमा बिहान र बेलुका दुई समयमा गर्ने। र जो फुर्सदको समय छ, कसैकोमा काम छैन, त्यस्तो मानिसहरूले दिनमा तीनपल्ट, बिहान, दिनमा 12 बजे, मध्याह्न 12 बजे र बेलुका राति, यस्तो गरेर गऱ्यो भने चाहिँ मानिसलाई चाहिँ बिस्तारै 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 चाहिँ त्यो हुन्छ। नराम्रो कुराहरूदेखि चाहिँ, नेगेटिभ थट्सदेखि चाहिँ, थिङ्सदेखि चाहिँ मानिसलाई मुक्ति भएर चाहिँ त्यहाँदेखि सकारात्मक विचारहरू चाहिँ मानिसले सधैँ नै आइरहन्छ त्यो। र यस्तै यस्तै गरेर फेरि पनि पछि तपाईँहरू सामु यस्तै धार्मिक अभ्यासको कुराहरू लिएर फेरि पनि तपाईँहरू सामु आउनेछु। त्यति बेलासम्मको लागि बिदा लिन चाहन्छु।